नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भएपछि आर्थिक वर्ष 2048-49 को लागि तत्कालीन प्रधानमन्त्री श्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारको अर्थ राज्यमन्त्री श्री महेश आचार्यज्यूले 2048 साल असाढ 27 गते आर्थिक वर्ष 2048-2049 सालको लागि बजेट संसदमा प्रस्तुत गर्नुभएको थियो। आजको यो मेरो भिडियोमा सोही 2048-2049 सालको लागि तत्कालीन सरकारले ल्याएको बजेटको विस्तृत जानकारी दिने प्रयास गर्दैछु र यो बजेटको जानकारी पाए पश्चात यहाँले हालको सरकारले हालैसालै ल्याउने गरेको बजेट र आजभन्दा लगभग 33-34 वर्ष पहिले तत्कालीन सरकारले ल्याएको बजेटको तुलना गरेर विविध विविध कुराहरूको लागि यहाँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ, विभिन्न डेटाहरू कम्पेरिजन गर्न सक्नुहुन्छ, विभिन्न ऋणहरू, विभिन्न आयहरू, विभिन्न लक्ष्यहरूको कम्पेरिजन गर्न सक्नुहुन्छ र यहाँहरू अवगत हुन सक्नुहुन्छ कि तत्कालीन बजेट र हालको सरकारले यहाँहरू अवगत हुन सक्नुहुन्छ कि तत्कालीन बजेट र हालको बजेटमा के फरक छ, के भिन्नता छ भन्ने कुरा। सोही उद्देश्य प्राप्त गर्नको लागि आजको यो मेरो भिडियो बनाउँदैछु। आशा छ यो भिडियो तपाईहरुलाई मन पर्नेछ। यदि यो भिडियो मन परेको छ भने यो मेरो युट्युब च्यानल नलेज हबलाई सब्स्क्राइब गर्नुहोला, साथै यो भिडियोमा धेरैभन्दा धेरै कमेन्ट अनि लाइक पनि गर्नुहोला। अब लागौँ आजको भिडियोको विषयवस्तुतर्फ। सबभन्दा सुरुमा तत्कालीन अर्थमन्त्री महेश आचार्यले सदनमा बजेट प्रस्तुत गर्दा प्रस्तुत गर्नुभएको केही डाटाहरू, तथ्याङ्कहरूलाई म यहाँ सुरुमै राख्न चाहन्छु। जस्तै त्यहाँ के भनिएको थियो भने विगत 16 वर्षको अवधिमा, यानि कि 2048-49 भन्दा विगत 16, यानि कि त्योभन्दा अगाडि 16 सालदेखिको ड्युरेसनको डाटाहरू त्यहाँ प्रस्तुत गरेको छ बजेट वक्तव्यमा। सोही डाटालाई मैले कलेक्सन गरेर यहाँ केही जानकारी दिन गइरहेको छु। जस्तै राष्ट्रिय उत्पादन वृद्धि दर 3.9% भएको थियो रे। यसै गरी जनसङ्ख्या वृद्धि दर 2.66% भएको थियो। यसै गरी कृषि उत्पादन वृद्धि दर 3.2% भएको थियो। यसै गरी खाद्यान्न उत्पादन वृद्धि दर 2.7% भएको थियो। अनि गैर कृषि क्षेत्रमा वृद्धि दर चाहिँ 5.5%, यानि कि 5.5% भएको थियो। यानि कि 2048-49 भन्दा अगाडि 16 वर्षको औसत एभरेजमा यो डाटाहरू त्यति बेलाको सरकारले त्यो बजेटमा ब्याकग्राउन्डमा, यानि कि विगतमा भएको उपलब्धिको भन्ने शीर्षकमा राखेर बजेट प्रस्तुत गरेको थियो। सोही डाटा मैले यहाँहरूलाई भने। यसै गरी थप कुरा गत वर्ष भनेको छ, यानि कि 2048-49 को गत वर्ष भन्नाले 2047-48 हुनुपर्छ। राष्ट्रिय आय जम्मा रु 89 अर्ब 94 करोड 10 लाख भएको थियो। यसै गरी सरदर प्रति व्यक्ति आय चाहिँ त्यति बेला रुपैयाँमा भन्नुपर्दा 4815 रुपियाँ थियो प्रति व्यक्ति नेपालीको। यसै गरी त्यति बेला चाहिँ गरिबीको रेखा मुनिको जनताको प्रतिशत 42.5% रहेको थियो, यानि कि 42.5% नेपाली जनता गरिबीको रेखा मुनि रहेको थियो। यसै गरी उनीहरूको गरिबीको रेखा मुनि रहेको जनताको प्रति व्यक्ति आय चाहिँ जम्मा रु 3285 रुपियाँ रहेको थियो भन्ने कुरा त्यहाँ प्रस्तुत गरिएको छ। यसै गरी अझ के भनिएको छ भने विगत 16 वर्षमा राजस्वको वार्षिक वृद्धि दर औसत रूपमा 16%ले भएको भनेको छ। यसै गरी विगत 16 वर्षमा राजस्वको वार्षिक वृद्धि दर 16% भएको भनिएको छ। अनि गत वर्ष यानि कि 2047-48 मा कुल गृहस्थ बचत 9.3% भएको र सरकारको राजस्वको वार्षिक वृद्धि दर चाहिँ 16%ले भएको थियो भनेर भनिएको छ। त्यस बजेटको उद्देश्यहरूमा त्यति तत्कालीन सरकारले यस प्रकारको बजेटहरू लिएको, उक्त बजेटको उद्देश्यहरू यस प्रकार रहेको थियो। जाउँ अब बुँदागत रूपमा उद्देश्यहरू बुझ्नको लागि। सुरुमा विकासको मूलधारमा जनतालाई सहभागी गराउने भनेर बजेटको उद्देश्य रहेको थियो। यसै गरी जनताको आर्थिक कठिनाई कम गर्ने भन्ने अर्को उद्देश्य रहेको थियो। अर्को उद्देश्यमा चाहिँ राष्ट्रिय अर्थतन्त्रमा निजी क्षेत्रको सहभागिताले वृद्धि गराउने भन्ने रहेको थियो। यसै गरी अर्को उद्देश्यमा चाहिँ अनुत्पादक खर्चको वृद्धिलाई नियन्त्रण गर्ने भन्ने रहेको थियो।
यसैगरी राजस्व प्रशासनलाई सुदृढ बनाई आन्तरिक स्रोतको परिचालनमा वृद्धि गर्ने भन्ने उद्देश्य तत्कालीन सरकारको 2048-49 सालको बजेटले लिएको थियो। थप केही कुराहरू जुन कि मैले संक्षेपमा यहाँ राख्दैछु, धेरै छ, सम्पूर्ण बजेट एउटै भिडियोमा अटाउन सकिँदैन। मैले सोचेको, मैले ठानेको इम्पोर्टेन्ट इम्पोर्टेन्ट डाटाहरू यो बजेटको, त्यो बजेटको यसमा म प्रस्तुत गर्न गइरहेको छु। जस्तै के भनेको छ भने रु 10,000 सम्मको कर्जाको प्रचलित ब्याज दरको 1/3 ब्याज अनुदान दिने भनेर तत्कालीन सरकारले घोषणा गरेको थियो। यसैगरी आयमूलक रोजगारको निमित्त लिएको रु 2500 सम्मको ऋणमा प्रचलित ब्याज दरको 80% मिनाहा गर्ने भनेर उक्त बजेटमा घोषणा गरिएको थियो। यसैगरी ग्रामीण क्षेत्रमा निर्माण गरिने 20 घन मिटरसम्मको गोबर ग्यासको लागि रु 7,000 पुँजी अनुदान दिने भनेर पनि तत्कालीन सरकारको त्यो उक्त बजेटमा घोषणा गरिएको थियो। यसैगरी सरकारले संस्थानहरूमा गरेको लगानीमा गत वर्ष यानि कि 2047-48 मा केवल रु 1 करोड 24 लाख मात्रै लाभांश प्राप्त भएको थियो, जुन कि कुल लगानीको 0.1% मात्रै भएको थियो भनेर त्यहाँ भनिएको छ। यसै गरी बजेटमा भनिएअनुसार सरकारको लगानी भएको 64वटा सरकारी संस्थानहरूमध्ये 27वटा घाटामा गएको थियो उक्त बजेटमा भनिएअनुसार। यसै गरी बाह्य तथा आन्तरिक ऋणको ऋणभार साधारण खर्चको 31% रहेको भनेर भनिएको छ। उक्त 2048-49 सालको जम्मा बजेटको आकार चाहिँ 26 अर्ब 64 करोड 9 लाख रुपियाँको रहेको थियो। यसमध्ये साधारणतर्फ 9 अर्ब 74 करोड 58 लाख अनि विकास बजेटतर्फ चाहिँ 16 अर्ब 89 करोड र विकास बजेटतर्फ चाहिँ 16 अर्ब 89 करोड 50 लाख खर्च गर्ने भनेर सरकारले लक्ष्य लिएको थियो। यो जम्मा बजेटको आकारको जम्मा बजेटको खर्च मध्ये राजस्वको स्रोतबाट रु 12 अर्ब 5 करोड 70 लाख, वैदेशिक ऋण तथा अनुदानबाट 11 अर्ब 82 करोड 85 लाख अनि न्यून यानि कि डेफिसिट रु 2 अर्ब 75 करोड 53 लाख हुने भनेर बजेटमा जनाइएको थियो। अझै थप कुराहरू, वैदेशिक एवं आन्तरिक ऋण गत वर्षको अन्तसम्ममा रु 49 अर्ब 63 करोड पुगेको भनेर भनिएको छ उक्त बजेटमा। यसै गरी उक्त ऋणलाई प्रति व्यक्तिमा निकाल्दा चाहिँ प्रति व्यक्ति ऋण भार रु 2555, यानि कि उक्त बेलामा 2048-49 को यो बजेट प्रस्तुत भएको बेलामा प्रति व्यक्ति ऋण रु 2555 रुपियाँ, यानि कि प्रत्येक व्यक्ति नेपालीको टाउकोमा रु 2555 रुपियाँ ऋण रहेको थियो। अब सुन चाँदीको व्यवस्थाको बारेमा म थप केही कुरा यहाँ उल्लेख भए अनुसार म राख्न गइरहेको छु। यो बजेटमा भनिए अनुसार यो बजेट भाषण हुनुभन्दा पहिले यानि कि त्योभन्दा अगाडि विदेशी आम्दानीको, विदेशी रुपैयाँको आम्दानीको स्रोत नभए पनि एक रात विदेशमा बिताएमा बिना भन्सार महसुल 3 तोला सुन वा 150 तोला चाँदीको गहना वा 150 तोलासम्म चाँदीको गहना भन्सार नतिरिकन ल्याउने व्यवस्था रहेको थियो र यसलाई उक्त बजेटमा निरुत्साहित गर्ने भनेर भनिएको थियो। र अब चाहिँ के भनेको छ भने यसलाई म अर्थमन्त्रीले भनेअनुसार यसलाई कमसेकम अब 3 रात विदेशमा बिताएको हुनुपर्ने अनि विदेशी मुद्राको पनि स्रोत खुलाएको अवस्थामा मात्रै चाहिँ चाँदीको 150 तोलासम्मको गहनालाई 15 तोलासम्ममा घटाएको छु भनेर भनिएको छ। यसको मतलब 150 तोलासम्मको चाँदीको गहना जुन कि भन्सार नतिरिकन ल्याउने व्यवस्था रहेको थियो उक्त बजेटभन्दा पहिले, त्यसलाई 15 तोलासम्म मात्रै पारेको छ अनि स्रोत पनि अब खुलाउनु पर्ने भएको छ। साथै अब 3 रात कम्तीमा विदेशमा बिताउनु पर्ने भनेर पनि भनेको छ। यसको मतलब 3 तोला सुन यसको मतलब 3 तोला सुनको व्यवस्था चाहिँ यथावत रहेको भनेर बुझिन्छ। अझै सुन चाँदी सम्बन्धी नै अर्को थप व्यवस्था उक्त बजेटमा यस्तो रहेको थियो। विदेशी मुद्राको आय स्रोत भई कमसे कम एक वर्ष विदेशमा बसेको नेपाली नागरिकले भन्सार महसुल बुझाई 25 तोलासम्म सुन ल्याउन सक्ने सुविधामा वृद्धि गरी 50 तोलासम्म ल्याउन सक्ने व्यवस्था गरिएको। यानि कि यो बजेटभन्दा अगाडि, उक्त बजेटभन्दा अगाडि 100, यानि कि उक्त बजेटभन्दा अगाडि 25 तोलासम्म सुन भन्सार तिरेर ल्याउन पाउने व्यवस्था रहेकोमा उक्त व्यवस्थालाई वृद्धि गरी 50 तोलासम्म ल्याउन पाउने व्यवस्था बजेट मार्फत गरिएको थियो। उक्त बजेटमा आयकर सम्बन्धी रहेको व्यवस्था यस प्रकार थियो। आयकर लाग्ने नलाग्ने है, ट्याक्स जसलाई इन्कम ट्याक्स हामी भन्छौँ। आयकर नलाग्ने हद व्यक्तिको हकमा रु 20,000सम्म कर लाग्दैन थियो भनेर वा कर लाग्दैन भनेर भनिएको थियो। यसै गरी दम्पति वा परिवारको हकमा रु 30,000सम्म, पहिलो 30,000सम्म कर नलाग्ने भनेर भनिएको थियो। अब आयकर लाग्ने दरको बारेमा छुट पछिको पहिलो रु 10,000मा 10% कर लाग्ने भनेर भनिएको थियो। त्यसपछिको 20,000मा 20%, त्यसपछिको 20,000मा 30%, त्यसपछिको 20,000मा 40% र त्यसपछि जतिसुकै रकम भए 50% आयकर लाग्ने व्यवस्था 2048-49को बजेटमा तत्कालीन सरकारले गरेको थियो। आशा छ यो भिडियो मार्फत यहाँहरूले तत्कालीन सरकारले 2048-49 सालमा ल्याएको बजेटको बारेमा अलि विस्तृत रूपमा नै जानकारी प्राप्त गर्नुभएको छ। अब तत्कालै यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। Thanks a lot for watching this video.